के हो?
होइन, तँलाई सिकाएको मैले सानोमा मार्दी मार्दी।
त मलाई
हात हाल्नुहोस् केटी मान्छेलाई।
कहिले गरेको मैले?
व्यवहार सिकेको बाउको व्यवहार देखाएको तैँले?
कहिले गरेँ?
म यो दिन देख्नलाई यस्तो गरेको।
अनि यसको हल्का नि यसको।
मेरो अगाडि यसो एक्लै झन् पिट्छ होला कि यसले।
Hello guys, good morning.
Good morning.
आज मैले चाहिँ युट्युबमा हेर्दाखेरि कमेन्ट सेक्सनहरू हेर्दाखेरि सबैलाई हाम्रो कन्टेन्ट चाहिँ कुन बेस्ट लाग्दो रहेछ भने एउटा त मिनी भ्लग त भइहाल्यो, अनि त्यहाँबाट अर्को चाहिँ फुल भिडियोको लागि चाहिँ कुन चाहिँ बेस्ट भन्दाखेरि चाहिँ धेरै जसोलाई प्र्याङ्क भिडियो मन पर्दो रहेछ, राइट? सो त्यही भएर आज चाहिँ हामीले दुईजनाले एकअर्कालाई प्र्याङ्क होइन, आज चाहिँ एकअर्कालाई प्र्याङ्क होइन, रिभेन्ज प्र्याङ्क होइन, दुईजनाको प्र्याङ्क केही पनि होइन, आज चाहिँ मम्मीलाई प्र्याङ्क हान्ने वाला छौँ।
मम्मीलाई
सो मम्मीलाई प्र्याङ्क हान्न लाग्यो भन्ने बित्तिकै सुरुमै नरिसाउनु होला है, नेगेटिभ वेमा नलिनु होला, हामीलाई गाली नगर्नु होला। त्यो चाहिँ हामी जस्ट फन पर्पजको लागि गर्न लागेको हो एकदमै, होइन? हजुरहरूलाई मम्मीलाई भेट्न मन लाग्छ, मम्मीलाई देख्न मन लाग्छ हाम्रो भिडियोमा, त्यही भएर नर्मली भ्लग त सधैँ भइरहन्छ नि, केही नयाँ ट्राई गरौँ न त भनेर दुईजना मिलेर मम्मीलाई चाहिँ प्र्याङ्क हान्नेवाला छौँ। प्र्याङ्क पनि फेरि कस्तो टाइप भन्दाखेरि अलि फेरि एक्सट्रिम हुनु छ फेरि। अब दुईजना अब अहिले त हामी चाहिँ दुईजना यसरी मिलिन्छ कि, अब पछि भिडियोमा चाहिँ त्यो के एक्टिङ गर्छौँ भने मन्सा र म ततर म गर्ने, अनि मैले मन्सालाई पड्काउने, त्यसपछि मम्मीको रियाक्सन कस्तो हुन्छ भनेर त्यो चाहिँ एकदमै खतरा हुन्छ जस्तो लाग्छ क्या।
झगडा गर्ने। मैले तिमीलाई त भन्ने हो, आज मैले तिमीलाई त भन्छु, म त भन पाउँछु, पाइहाल्छु नि भिडियोमा त भन।
त भन्न मन लाग्छ, त भन्न मन लाग्छ सधैँभरि, ल भन न त भन।
होइन भन्दिनँ भिडियोमा नि।
ल गाइज, ल सो अब चाहिँ झापझुप लाएर रेडी भएर हामी जान्छौँ हाम्रो भण्डारा होटेलमा मम्मीलाई प्र्याङ्क हान्नको लागि। ल गाइज, देख्न सक्नुहुन्छ हामीसँग छ रोटी, तरकारी। कतिवटा रोटी भएको थियो?
नमटा
9वटा रोटी रे। यसरी भाइ यतिकै राख्थ्यो, यति जस्तो पकायो त्यस्तो लिएर आयो।
यस्तो
अब हामी मिठो भए यसरी। वाउ। ल गाइज, मम्मीलाई हेर्नुहोस् न, मम्मीलाई हाई भन्नुहोस्, हाई गाइज भन्नु न।
ल हाई हाई गाइज,
केही मेसेज दिन चाहनुहुन्छ र भ्युवरहरूलाई?
के भन्नु के भन्नु आएर उहाँहरूले के सोधे भए भन्नु पर्यो नि त।
के भन्न आउँदैन अब के भन्ने। उहाँहरूले मम्मीलाई धेरै माया गर्नु भने मम्मीलाई सघाउनु रे।
ल मलाई माया गर्नु।
Alright guys, welcome to my YouTube channel and another vlog भन्दा पनि प्र्याङ्क भिडियो। सो आज चाहिँ मैले र मनिषाले भएर मम्मीलाई प्र्याङ्क हान्ने विचार गरिरहेको छु। ल हेरौँ आज हामी सक्सेस हुन्छौँ कि हुँदैनौँ, त्यो त अब भिडियो अगाडि बढ्दै गएपछि थाहा होला। प्र्याङ्क चाहिँ कस्तो खाले छ भने टक्क मोबाइलमा मेन कुरो त मोबाइल यता लुकाउँछु, उतातिर त अब हल्ला पनि धेरै हुन्छ, अनि अलिकति मान्छेहरू कोही पसलमा आयो भने झ्याप्प थाहा पाइदिइहाल्छ, अनि क्यामेरा लुकाउने ठाउँ पनि हुँदैन। अस्ति नै पनि मम्मीले प्र्याङ्क हान्दाखेरि साउन्ड क्वालिटी एकदमै नराम्रो आएको थियो कि लुकाएको, अब माइक पनि काम चलेन, यसपालि झन् माइक पनि छैन, त्यही भएर यहाँ लुकाउँछु मोबाइल यही गर्ने। अनि मनिषा र म झगडा गरे जस्तो गर्छु मनिषा र म, होइन? अनि त्यहाँबाट मम्मीको रियाक्सन कस्तो हुन्छ कि झगडा गर्दा गर्दा मनिषालाई मैले यस्तो प्लाट हाने जस्तो गर्छु या धकाले जस्तो गर्छु, भुताले जस्तो गर्छु। It's just for video guys, just for prank है। अनि मम्मीले चाहिँ कस्तो रियाक्सन दिनुहुन्छ, मलाई गाली गर्नुहुन्छ कि यसरी ए जेसै गर भनेर जानुहुन्छ कि के गर्नुहुन्छ, त्यो चाहिँ भिडियोमा देखा जाएगा है। भिडियो अगाडि बढ्दै गएपछि थाहा हुन्छ। अनि कसैले पनि हेट कमेन्ट नगर्नु होला है, यो जस्ट एन्टरटेनमेन्टको पर्पजको लागि बनाएको। मनिषा र म दुईजना भएर बनाउनु लाग्यो, मनिषा चाहिँ अगाडि छ, फेरि दुईजना यता आएपछि मम्मीलाई अलिकति शङ्का हुन्छ क्या, त्यही भएर मनिषा चाहिँ उता काम गरिरहेको छ हल्का फुल्का, म चाहिँ यता टोइलेट जान्छु भनेर आएको। अनि अब यहाँ क्यामेरा लुकाउँछु, अनि मनिषालाई बोलाउँछु, मम्मीलाई बोलाउँछु, त्यसपछि हाम्रो प्र्याङ्क स्टार्ट हुन्छ। ल गाइज, सो मनिषालाई मैले भनिसकेँ के हो कस्तो हो, प्लानिङ फिक्स भइसक्यो। अब चाहिँ बस क्यामेरा सेटअप हान्ने हो, त्यहाँबाट म क्यामेरा सेट गर्छु, अनि मनिषाले चाहिँ मम्मीलाई बोलाउनु जान्छन्, अनि त्यहाँबाट हाम्रो एक्टिङ सुरु हुन्छ झैझगडा गरेर मस्त तरिकाले है त। सो are you एक्साइटेड?
जानु
होइन पखान पहिला एकछिन क्यामेरा सेट हान्छु, Ready? Okay guys, so हाम्रो चाहिँ क्यामेरा सेटअप यहाँ भएको छ। अनि त्यहाँबाट मैले मनिषालाई नि प्लान भनिसकेँ।
डर लाग्छ
अनि मलाई अलिकति तिमीलाई चाहिँ के डर लाग्ने र पिटाइ खाने त मैले हो, तिमीलाई डर लाग्यो नि त।
भए पनि त अनि
सो अब हुन त तिमीले फेरि मेरो हातको पिटाइ खान्छ नि त।
भित्तले गाली खाने थियो कि डुङडुङ
अनि त्यहाँबाट के अरे, सो अघि नै मैले बताएँ हजुरहरूलाई, मनिषालाई नै मैले बताइसकेँ। हाम्रो यहाँ एक्टिङ सुरु हुन्छ यहाँ। अब यहाँ मम्मी त्यहाँ अगाडि मान्छे मान्छे हो कि अब किन गर्ने भनेको यति प्याक भयो नि होटल, त्यो भएर हो क्या।
के गर्ने भनेको घरि घरि हो के
सो तर हजुरहरू पनि आउनु होला हाम्रो होटलमा है। लोकेसन चितवन राप्ती नगरपालिका 5 भण्डारा हेल्थ पोस्ट अगाडि नै छ हाम्रो अजय खाजाघर। आउनुहोस् है होटलमा खाजा खानलाई। अनि त्यहाँबाट पहिला मैले यहाँ क्यामेरा सेटअप गरिसकेँ, यिनलाई नै मैले बताइसकेँ। अब हामी टक्क लागेर हाम्रो एक्टिङ सुरु हुन्छ अब। सो लाइक हान्नु होला भिडियोलाई।
किन बोला?
हेर्नु मम्मी, खालि यत्रो यत्रो कुरामा रिसाउने, मलाई गाली गर्छ, खालि झर्का झर्कै गर्छ।
झगडा गर्ने होटलमा अनि घर गएर नपुगेर यहाँको होटलमा झगडा गर्न,
यही त हो नि, खालि यो दान जान्दिनँ उता जान्दिनँ हावा।
किन जान्छ अनि बिना काममा?
तिमी चाहिँ यहाँ मम्मीसँग कुरा लाउन आएको यहाँ?
खालि झगडा गरेर गएर होटलमा गएर दुनियाँ मान्छे बाहिर बोलाइरहेको सुन्ने, झगडा गर्ने, खालि लडाइँ गर्ने, काम पाउँदैन तिमीहरू। घर झगडा गर्न नपुगेर यहाँ झगडा गर्न आएको।
अनि यो हेर्नु न त्यो हावा खाली पकडमा अनि भिडियो बनाउने कामै हो त, साह्रो पऱ्यो म।
खुबै खुबै काम नपाएर फोकटमा स्कुटीमा तिन तिनजना हिँड्छ, अझ काम परेर हिँड्यो भन्छ। अझ लड्यो भने के गर्ने नि? लड्यो भने कसले उपचार गर्छ?
तिमी धेरै हल्ला नगर त।
होटलमा हल्ला गरेर बाहिर मान्छे टनाटन बसिरह, के नै काम रहेछ अरे भनेर आएको त लडाइँ।
यसको किचकिच धेरै भयो कि, यसको किचकिच धेरै भयो, दिमाग खराब लागिसक्यो मलाई। हावा खाली पकडमा करा कराई करा कराई
त्यति खोज्या त नि तैँले।
अँ तिमी नि बिना काममा हिँडेको डुलेको नि त्यो चाहिँ के नि?
अहिले ल्याङ ल्याङ गरिरहेको अहिले फेरि हेरेर थप्पड खान्छौ तिमीले।
मलाई भन्दो रहेछ अझ ठिकै।
ए घर झगडा नगर त, ए घर गएर झगडा गर्छौ। ए बाहिर मान्छे मलाई यहाँ काम गर्न नि यसो नमिल्ने झन्।
यसको यही हरकत तपाईँलाई देखाउन थियो कि, यस्तै यस्तै किचकिच किचकिच गरेर बस्छ खालि मलाई घरमा।
अनि त नि त अझ खुब गति रस नि।
त भन्छ मलाई
हात हाल्नु केटी मान्छेलाई छेउमा नआइज, यहाँ उतै परै बस्छ।
केटा न केटी रिस उठ्यो भन्दा पड्काइदिन्छु म त फेरि।
अँ हो,
यस्तै हो नि मम्मी, घरमा पनि यस्तै गर्छ। रिस उठ्यो भने जम्मै सामान फुटाउँछ, घरको सबै फाल्छ,
फुटाउँछ नि, यसको बेहोरै त्यस्तै हो त नि, बाउको बेहोरा।
जम्मै फुटाउँछ घरमा पनि यस्तै गर्छ।
अहिले यसको हरकत नि, यसको हरकत बाउको व्यवहारले सानो सानो कुरामा किचिच किचिच गर्ने, मलाई यति यति टेन्सन छ नि, दिमाग खराब गर्नलाई किच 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 किच।
के अरे?
त चाहिँ गति रस त। अनि अझै के गरेको छ भने
त धेरै बोल्छस् के हो?
के बोलेर म
होइन तँलाई सिकाएको मैले सानोमा मार्दिउँ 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 होइन
हजुर
के सिकाएको?
यसको हरकत नि यसको। अहिले हेर्नु नि, तपाईँको मुख हेरेर अहिलेसम्म चुप लगाएर बसेको न त यसको हरकत
अहिले फेरि मेरो अगाडि यसो यसले एक्लै झन् पिट्छ होला कि यसले।
त्यो चाहिँ पिट्ने त हो नि, बढी बढी भन्दा अर्को छोरीलाई त्यसको हरकत गतिलो हुनु परेन।
किन पिटिने आएको छोरीलाई?
ए त्यस्तै गर्छ नि मम्मी, घरमा पनि यस्तै गर्छ, मलाई पिट्छ।
घरमा कहिले गऱ्यो, घरमा गयो कहिले गऱ्यो?
बेहोरा सिक्दिएको बाउको बेहोरा देखाएको तैँले? म यो दिन देख्नलाई यस्तो गरेको?
अनि त्यसो त्यसले त म गरिरहेको त मलाई
बाउको यहाँ भोग्दा भोग्दा गरेर दिमाग खराब भएर बगाउनु भयो, फेरि तैँले त्यही दिन देखाउनु लाग्यो। बेहोरा सिक्दिएको। यहाँ उहाँ त एक्लै म हुँदाखेरि त यस्तो गर्छ, एक्लै हुँदा झन् यसले पिट्छ होला के।
आजै हो त्यही हरकत हेर्नु नि त्यसको, त्यसले नि त ततर म गरिरहेको त मलाई।
हो तैँले पनि भनेको जस्तै बराबर हो। ल हिँड गयो। ए यस्तो यो मूर्ख यो हरामीसँग बस्नु पर्दैन, तिमी नि योसँग बस्यो भने मैले जस्तै दुःख पाउँछ। यो खातेको छोराले
ए प्र्याङ्क हो कि भने, फेक ड्रामा प्र्याङ्क प्र्याङ्क
प्र्याङ्क गरेर मम्मी कस्तो लाग्यो तपाईँलाई?
काम पाउँदैन जहिले प्र्याङ्क। यहाँ होटलमा मान्छे बस्यो भने बाहिर दुनियाँ बिजेत गर्ने ल अरूले त साँच्चीकै भन्छ नि।
प्र्याङ्क हो गाइस, प्र्याङ्क। मैले अघि नै भनेको थिएँ भिडियोमा स्टार्टिङमा नि भनेको थिएँ प्र्याङ्क हो कि तपाईँलाई।
मम्मी तपाईँलाई कस्तो लाग्थ्यो प्र्याङ्क गर्दा?
मलाई दुःख लाग्यो, मेरै दिन तिमीले पनि भोग्न पर्छ कि भनेर टेन्सन लागिरहेको थियो नि। सेम बाउको बेहोरा जस्तै देखाइरहेको थियो त अनि यस्तो दिन त कति भोग्यो भोग्यो यसको बाउको, तिमीले पनि फेरि मैले जस्तो दिन नभोग भनेर नि तिमीलाई लिएर गएँ नि मैले।
त्यसलाई चाहिँ कस्तो लाग्यो त मलाई?
सुन्यो?
मैले पिटे खाँदाखेरि
कस्तो डर लाग्यो मलाई।
मलाई यस्तो दुःख लाग्यो कि मैले मेरो छोरालाई यस्तो सिकाएर छु, यसले यसको बाउको हेरेरै सिकाएर रहेछ, मेरो परवरिस सब खेर गएछ, मैले गरेको दुःख जस्तो लाग्यो मलाई। यस्तो नगर है, यस्तो गर्ने होइन। अहिले त प्र्याङ्क गरेको ल यो केही भएन, फेरि रियलमा नगर फेरि यस्तो। यो चाहिँ मलाई प्र्याङ्क हो, यो प्र्याङ्कमै रहोस्, रियलमा चाहिँ नगर।
त्यही त नि। ल त्यसलाई चाहिँ कस्तो लाग्यो?
है
राम्रो लाग्यो?
डर लाग्यो नि मलाई त कस्तो।
तिमीलाई चाहिँ छेरपाटी आउनु लाग्यो अरे।
जाऊ के कस्तो
मान्छे आयो मान्छे, जानु जानु।
म यहाँ पसलमा मान्छे आयो
ल
ओके।
दाम
ल गाइज, यो प्र्याङ्क थियो, प्र्याङ्क जस्ट फर फन। ढोका लगाउ त, ढोका लगाउ न।
अझै फुल मगाउँदै के
ल गाइज होइन, मलाई चाहिँ एकदमै डर लागिरहेको थियो, किनभने अब सानोमा पनि धुल पिटे खायो कि, ठुलो भएपछि अहिले पिटे खान बन्द भएको थियो। अनि यस्तो आँखा अगाडि केटीलाई हानेपछि त होइन पिटे खा,
कत्रो डङ्गै फिल्ममा म त्यो त तर्सेको पछि त यस्तो यस्तो नि गरिरहेको थिएँ। मजाले मजाले फेरि कस्तो कस्तो गरिरहेको भन डर लाग्दैन त, मैले पिटाउँछु कि तिमी पनि ल भनेर बराबर भनेर पिटाएँ।
तिमीलाई चाहिँ डर लागेन?
गाइस, यो चाहिँ जस्ट फर फन हो, प्र्याङ्क हो। मम्मीलाई चाहिँ
मलाई साँच्ची भन्दा भन्दा मेरो पेट कस्तो चिसो भएर गुडगुड गुडगुड डरले झन् मलाई कति गाह्रो भएको थियो।
prank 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 prank. Guys, कस्तो लाग्यो यो प्र्याङ्क भिडियो, कस्तो लाग्यो ल भन्नु त? यस्तो प्र्याङ्क चाहिँ ट्राई नगर्नु होला किनभने एकदमै रिस्की हुन्छ।
ल ओठेको हामी थप्पा
अहिले हतियारहरू भए भेट्थेँ मैले डर। अलिक मेन भनेको हाम्रो होटलमा भएको भएर अलिकति भयो भने जोगेको, किनभने अगाडि टन्नै मान्छे हुन्छ नि त, नत्र धुल पिटी खान्थ्यो।
भन्दै खाएन। के भन्यो है हामीलाई? उता मान्छे त्यत्रो के भन्यो होला कि सुनेको नि होला।
अब जेसुकै भनोस्, अब भिडियो हेरेपछि थाहा हुन्छ नि त प्र्याङ्क भिडियो हो भनेर, प्र्याङ्क गरेको भनेर।
हाम गरेको हामी त।
सो गाइज त्यही हो, आजलाई यति नै। I hope हजुरलाई यो प्र्याङ्क भिडियो राम्रो लाग्यो होला। यस्तै यस्तै प्र्याङ्क भिडियो फ्युचरमा पनि ल्याउने कोसिस गरौँला केही न केही तरिकाले। सो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि सेयर गर्नुहोस्। अनि तपाईँलाई बेस्ट पार्ट चाहिँ कुन लाग्यो भनेर कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला है त। आजलाई यति नै, बाई बाई।